अब यो कुरालाई नबुझ्नु कुनै उपाय छैन, रुँदै हिँड्नुपर्छ नेपालीले। त्यो यति ग्रान्ड डिजाइन अन्तर्गत यो भइराखेको छ कि मान्छेलाई एउटा अचम्म लाग्छ, तर यो ग्रान्ड डिजाइन अन्तर्गत हो। यो त प्रपञ्चले बुझेरै गरेको, हामीलाई त यो देश चासो हो। लडाइँ यिनीहरू गर्ने घाटमा हामी पर्ने त्यो हुँदैन नि त। राजनीतिमा के हुन्छ, जिते हस्तिनापुरको राज, मरे चपरी मुनिको बास।
पनि सरकारको निर्णय चाहिँ ट्रेड युनियनले ओगटेको सरकारी जग्गा 3 दिनभित्र खाली गरेर नभएदेखि हामी एक्सन गर्छौँ भन्ने कुरा चाहिँ
होइन, एकदम यो सही छ, यो एकदम सही छ। अब अहिले सरकारले यो चालेको कदममा चाहिँ म बेनिफिट अफ डाउट राज्य पक्षलाई दिन चाहन्छु, यो राम्रै काम भएको छ। अब सेवा आयोगको अध्यक्षमा गएका व्यक्ति पर्फेक्ट हुन्, त्यसमा दुई मत छैन।
अब अहिले प्रचण्ड ओलीहरू एक हुन् त एकपल्ट भन्ने प्लान पनि गर्दैछन्।
अब ढिलो भइसक्यो, एक भएर के गर्ने, त्यत्रो चाहिँ माओवादी भनेर छाती यसो गरेर हिँड्थे, अब अहिले प्रचण्ड नै भन्न थाले।
त्यो चाहिँ
पछाडि फर्केर हेर्दाखेरि बाँदर सेनाको अगाडिपट्टि छु जस्तो लाग्छ, यस्ता दिन पनि मैले बेहोर्नु पर्दो रहेछ भनेर छाती पिट्दैछन्। शिर निरेर हिँड्नु पर्यो नि। ए झिना भी कोही झिना है लल्लु। अझै सुमार्गीलाई चाहिँ उनीहरूले पासपोर्ट रोक्काबाट थाले, अदालतले सम्पत्ति शुद्धिकरण नगर्नु भन्थ्यो, के अर्थ भयो त? सुमार्गी विवादास्पद मान्छे हो भन्ने समाजको छवि थियो।
छ।
अब अदालतले उन्मुक्ति, आफ्नै न्यायाधीशले पनि उन्मुक्ति दिनु पर्दो रहेछ नि त। यही कारणले न्यायाधीशहरू बदनाम भएका हुन् नि।
जस्तै जयवीर देवालाई सम्पत्ति शुद्धिकरणले एक हप्तामा हाजिर हुन चाहिँ चिठी लेखेको चाहिँ नआए कानुनी कारवाही भनिरहेको छ नि त। फेरि
अब प्रचण्ड नै भन्न थाले बिचरा विप्लव, बिचरा किरण, बिचरा बाबुराम, यी सब बिचरा त हुन् नि यिनीहरू।
भन्नु थाल्यो बाबुराम
सेनालाई पनि खुल्लम खुल्ला सेनापतिलाई थुनिदिनुपर्छ पो भन्न थाले। हाम्रो मुलुकको अलिकति भरलाग्दो संस्था भनेको चाहिँ सेना मात्रै थियो।
सेनै हो।
त्यो माथि पनि चोक चोकमा प्रश्न उठ्न थाल्यो भने अब हामी गरी खान सक्छौँ त? अब उनको चरित्र हत्या गर्नेलाई ठोक्ने हो एकपल्ट। देउबाको पलायनबाट के बुझिन्छ भने उनी चाहिँ अपराधी हुन्। अपराधीको पक्षमा त हामीले किन आवाज दिनु पर्यो र? मैले त आत्महत्या गर्नु राम्रो हुन्छ भनिदिएको छु। पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति हङकङमा चाहिँ मेट्रोमा चाहिँ मुख लुकाएर घुम्ने हो।
त्यो उमेरका मान्छे
यो कति निर्लज्ज मान्छेहरू छन् क्या यिनीहरू। त्यो भित्री बस त नेपाल प्रहरीले किन पखाल्थ्यो त्यहाँ?
त्यही छ नि कुरा।
त्यो नाङ्गै छ नि। नेपाल प्रहरीलाई थाहा छ यो कसले गरेको भनेर।
त्यसो हो, बालनको विरोध गर्थ्यो अर्को साम्पाङ, तपाईँ त्यता लाग्नुभयो।
कुनै राजनीतिक दल, कुनै पदीय लेनदेन यस्तोमा सुरेन्द्र केसीलाई तिमीहरूले कहिले पनि देख्दैनौ। तिमीहरूको सपना कहिले पनि पुरा हुँदैन। किन अधुरो सपना देख्छौ?
डाक्टर साहब स्वागत छ त टिभी।
ल धन्यवाद।
अब डाक्टर साहब, सरकार बनिसकेपछि 100 दिन पर्खिने भन्ने कुरा हामीले पटक पटक कुराकानी गऱ्यौँ। 100 दिनको समय सकियो, के के बुझ्यो? जबकि 100 दिनमा गरेका काम नै भन्छन् मान्छेले, विभिन्न हिसाबका विश्लेषण गरिरहेछन्। साँच्चै 100 दिनले केही देखायो त डाक्टर साहब, के लाग्छ हजुरलाई?
यसले चाहिँ 100 दिनमा राज्यको जुन आधारभूत चरित्र हो, जुन चाहिँ निरङ्कुश हुन्छ, दमनकारी हुन्छ र वर्गविरोधी हुन्छ, हो दुई तिनवटा कुराहरू नै मूलभूत रूपमा यसले देखाएको चाहिँ मान्नुपर्ने हुन्छ।
यसलाई अलिकति व्याख्या गर्दा अब यो लोकतन्त्र आएपछि निरङ्कुश बढी भएको हो यो समय, यो 100 दिन?
होइन, लोकतन्त्र आफै एउटा ब्रान्ड मात्रै हो नि। त्यहाँ लोकतन्त्रमा पनि पक्ष प्रतिपक्ष हुन्छ, त्यो नै वर्गविरोधको कुरा हो यहाँ मैले भनेको सन्दर्भमा। त्यहाँ के हुन्छ भने विरोधी अथवा प्रतिपक्षलाई चाहिँ सत्ता पक्षले डरलाग्दो दमन नै गरेको हुन्छ नि त। त्यहाँ अनेक माखे साङ्लो लगाइदिन्छ, मुद्दा लगाइदिन्छ, धरपकड गर्छ, पुलिस खन्याइदिन्छ होइन। अब गिरिजा बाबुकै टाउको फुटाएको थियो नि त ज्ञानेन्द्रको पुलिसले।
थियो थियो मजाले।
वर्ग विरोध भनेको त्यो हो। अब अहिले यहाँ पनि एमालेवालाहरूको चाहिँ टाउको फुटिरहेछ र एमालेलाई साथ सहयोग दिने उद्यमीहरू चाहिँ जेलमा छन्। माओवादीको पक्ष पोषण गर्नेहरूको विरुद्ध चाहिँ या त वारेन्ट छ, होइन भने पासपोर्ट रोक्का छ, या त निगरानी छ। त्यही हो नि वर्ग विरोध भनेको छ।
त्यसलाई प्रतिशोध पनि भन्छन् होइन?
अब त्यो एउटा शब्द हो, शब्दावलीको हिसाबले प्रतिशोध भने पनि, दमन भने पनि, राज्य आतङ्क भने पनि आफ्नो अनुकूलमा चाहिँ मान्छेले भन्छन्, तर त्यसको सार एउटै हो, राज्य वर्गीय हुन्छ र वर्ग विरोधी हुन्छ, दमनकारी हुन्छ।
तर आवश्यकता र बेला बितिसकेको थियो नि त, यो गर्नै पर्ने थियो डाक्टर साहब। हामीले पनि कुराकानी गरियो, भ्रष्टाचारीहरूलाई त दायरामा दण्डित गर्नै पर्ने थियो, सुशासनको लागि गर्ने थियो, देशलाई समृद्धि पार्नलाई सुरुवात गर्ने थियो, यो गर्नै पर्थ्यो होला नि त फेरि होइन?
अनि त्यो गर्नै पर्थ्यो, तर चाहिँ हामीले लोकतन्त्र भन्यौँ नि, लोकतन्त्र भनेपछि विधिको शासन भयो। विधिको शासन भन्ने बित्तिकै त्यसले जस्तो अब त्यही सुमार्गीको चाहिँ पासपोर्ट रोक्का गर्यो सरकारले, उसको नियत देखियो, सम्पत्ति शुद्धिकरण भन्थ्यो, अदालतले त्यसो नगर्नु भन्थ्यो।
हो।
केही तर्क त अदालतसँग पनि होला नि त होइन।
अब यो खालको अपरिपक्वता चाहिँ यहाँ देखिन्छ। जस्तो उपकुलपतिहरूको नियुक्तिमा त्यहाँ पनि ठाडै संविधानको उल्लङ्घन भएको, समावेशीयतालाई ध्यान नदिएको भन्ने छ। र यस्तो किन गर्छ होला त भन्ने प्रश्न भयो। अब उसले यस्तो चाहिँ किन गर्छ भने यसको पनि वर्गीय पक्षधरता छ, वर्गीय पक्षपोषण छ। हरेक जस्तो ठाउँमा चाहिँ सैनिक र प्रहरी ब्याकग्राउन्डका मानिसहरूको नियुक्तिलाई उच्च प्राथमिकतामा राखे जस्तो चाहिँ देखिन्छ। जस्तो निर्वाचन आयोगमा एकजना प्रहरीको डिआइजी भन्ने छ, भविष्यमा प्रभुराम शर्मा भन्ने प्रधान सेनापतिलाई राजदूत बनाउने भन्ने छ। मेडिकल काउन्सिलको उपाध्यक्ष हो कार्य, त्यहाँ पनि मिलिट्रीको एउटा जर्नललाई बनाइएको छ। हुन त ऊ आफै डाक्टर हो, अगाडि डाक्टरले लेखेको छ, चिकित्सकै होला, तर ऊ मिलिट्रीको डाक्टर हो, जर्नेल हो, कर्नेल हो पोस्टको हिसाबले। यसो हेर्दाखेरि अब बिग्रेको त केही छैन। जस्तो न्यायालयमा पनि चौथो नम्बरकोलाई माथि तानियो, यसो हेर्दाखेरि त्योभन्दा माथि चरम राजनीतिक प्रवृत्तिका न्यायाधीशहरू भएको हुनाले ठिकै हो कि भन्ने एउटा मेसेज जान्छ तल।
हो कि भन्ने
किनभने जसलाई उनीहरूले प्रधान न्यायाधीश बनाए ऊ आफै पनि भागभन्डाबाट त्यहाँ पुगिरहेको छ त्यहाँसम्म चाहिँ।
त्यहाँसम्म चाहिँ
तर यहाँ उनलाई एक नम्बरमा लैजानुको पछाडि चाहिँ निश्चित मकसद छ, त्यसलाई मैले चाहिँ वर्गीयतासँग जोडेको हो।
जस्तै अब यसमा आरोप लाउनेले गरेका छन्। अब दोस्रो ठुलो पार्टीबाट भनौँ न, काङ्ग्रेसका गगन थापाले यो चाहिँ नि युवाहरूको अल्लारेपनको निर्णय, अब लाइफ जनताको लाइफ भन्दा पनि आफ्नो लाइक र भ्युज र सोसियल मिडियामा छाइराख्ने हिसाबको मात्रै काम भयो, कुनै किसिमको राम्रो काम छैन भन्ने गगन थापाले। यो हुने सुहाउने कुरा हो अथवा भन्नै पर्ने कुरा हो त उनले?
सारभूत रूपमा त गगन थापाले भनेको नै कुरा हो, सारभूत रूपमा चाहिँ होइन। तर ज्यादतीलाई काहीँ न काहीँ प्रतिरोध गर्नै पर्थ्यो र त्यो ज्यादती गर्नेहरू गगन थापा आफै थिए। उनीहरूको कुशासनले गर्दा यो कुडा कर्कट पैदा भएको हो। तपाईँ आफै विचार गर्नुहोस् न, सिंहदरबार जलाउने, पार्लियामेन्ट हाउस जलाउने, अदालत जलाउने, भाटभटेनी का औद्योगिक संरचनाहरू जलाउने, चन्द्रागिरी केबल कार जलाउने, नेताहरूको घर घरमा गएर आगो लगाउने, कुन कोणबाट हेर्दाखेरि ठिक थियो मलाई भन्नु त ल?
हो,
रिस त मलाई नै उठेको थियो, मलाई पनि कुटौँ जस्तो लाग्थ्यो, लागेर थपक उठ्न पाइन्छ र? अदालतको जुन निर्णय गर्ने प्रक्रिया थियो, एउटा मुद्दा 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 70 वर्षसम्म पनि हल्लिने, त्यस्तो अदालत नजलाएर हुन्थ्यो, तर आफैमा सही त थिएन नि। त्यसो गर्ने न्यायाधीशहरूलाई दण्डित गर्नु पर्थ्यो, तर यहाँ चाहिँ संरचनामाथि प्रहार गरेपछि यो योजनाबद्ध भन्ने देखिन्छ।
संरचनाको कुरा आयो।
अब अहिले बिस्तारै मान्छे भन्न थाले, मुख पनि फोर्न थाले, नाम लिन थाले। त्यति बेरै सिंहदरबार जलाउने काम सेनाभन्दा अरूले गर्नै सक्दैन भनेको थियो रोहितले। अब अहिले मान्छेहरू प्रधान सेनापतिसँगै चाहिँ मुख लाग्न थाले नि त, थाले भने त हो।
थाले
अब सुरुमा मान्छे आत्तिएका थिए, डराएका थिए, आतङ्कित भएको थिए, क्या हो क्या हो, आफैलाई भोलिको बोको बनाइदियो भने त भन्ने कारणले उनीहरू चाहिँ मौनता साधिरहेका थिए। त्यही जर्मन कविले भने जस्तो होइन, अब समाजवादीलाई पक्ड्न आए, कम्युनिस्ट भएको हुनाले चुप लाग्यो, यहुदीलाई पक्ड्न आए, यहुदी त हुन् नि यिनीहरू, यहुदीलाई पक्रेर के हुन्छ त भन्ने भयो। अन्त्यमा मलाई नै पक्ड्न आए, मेरो लागि बोलिदिने कोही पनि भएन, किनभने तिनीहरू चाहिँ नाजी सेना थिए।
त्यही अवस्था यहाँ
अब यहाँ पनि उता पनि पक्रिरहेछ, उता पनि पक्रिरहेछ। अब सोसियल मिडिया हेऱ्यो भने दुत्कारिहाल्छन्, आ गर्ने हुँदैन। तर बिस्तारै त नखुबाट चाहिँ भागेका अपराधीहरूले फेरि रेप गरे, फेरि मान्छे मारे भन्ने सुनियो नि त।
फेरि मारे हो, त्यो त एकदम अझै पनि मारिरहेको
होइन त भनेपछि अब ठिक थिएन नि त, तर अब हामी बोल्न सक्दैनौँ, ए हाम्रो रवि दाईलाई यसो भन्ने भनिहाल्छन्। अब आजबाट एउटा खबर आइरहेछ, राष्ट्रिय मानवाधिकार आयोगले बुझाएको जो प्रतिवेदन हो त्यो न्युयोर्कमा पुग्यो भनेर। अब यसले के देखायो भनेदेखि त्यहाँ उल्लेखित मान्छेहरू अमेरिकामा छिर्नै सक्दैनन्, जिनेभा छिर्नै सक्दैनन्, then and there उनीहरू पक्राउ पर्छन्। कुमार लामाको कुरा यही त भएको हो नि। बिस्तारै अर्को पक्षले पनि आवाज उठाउन थालिरहेको छ। तर यो वर्गीय लडाइँ हो, यो जारी नै रहन्छ।
एक वर्गले अर्को वर्गलाई दमन गर्ने नै राजको धर्म हो। अब अहिले यिनीहरू सत्तामा छन्, अहिलेलाई ठिकै छ, तर अर्को सत्ता आयो भने यी सबै भित्र जान्छन् फेरि, त्यो देखिन्छ। किन राज्यको चरित्र नै त्यो हो, जो वर्ग विरोधी हुन्छ निरङ्कुश हुन्छ। अब यो कुरालाई नबुझ्नु हाम्रो चाहिँ अल्पज्ञान हो। वास्तवमा चाहिँ राज्यको चरित्र यही नै हो।
अब अर्को आउने हुन त संविधान अनुसार त आउने सम्भावना देखि नै हाल्छ सधैँ, तर यो सरकारले काम राम्रै गर्दै गयो, जनताले चाहिँ अनुमोदन गर्दै गयो भनेर सरकार लामो समयसम्म जान्छ स्थायी भन्ने कुरा जनता अझै पनि छ। 100 दिनले चाहिँ त्यो स्टार्टिङले कि केही देखाउन सकेको छ नि, त्यो चाहिँ लामो यात्रा सरकारको
मुख्य रूपमा देखाएको छैन। किनभने यस्तो मुलुकमा चाहिँ नियुक्तिमै राज्यको चरित्र हेरिँदो रहेछ क्या। अब त्यो हेर्दाखेरि आधारभूत रूपमा पुरानै चरित्रको पुनरावृत्त भयो। जस्तो अब प्रधानमन्त्रीको सल्लाहकारको नाममा भनिएको छ, भाइलाई खेलकुद मन्त्रालयको सल्लाहकार बनाइएको छ, बहिनीलाई पञ्चाङ्ग समितिको सदस्य बनाइएको छ। अब विश्वविद्यालयमा उपकुलपतिहरू नियुक्ति हुँदाखेरि पनि मूलत राजनीतिक तत्त्वले नै काम गरेको भन्ने छ। त्रिभुवन विश्वविद्यालयको हकमा त शिक्षा मन्त्रीको नातेदारै भन्ने छ।
साना जाने भनिरहेको छ नि।
अब सिद्धियो त कुरा, अब तपाईँलाई पनि थाहा भइसकेको छ। त यो त पुरानै हो नि त, शाक्य चाहिने, कोरालै चाहिने, देउपै चाहिने, नयाँ होइन नि। त्यस कारणले सारभूत रूपमा चाहिँ कुरो त्यही हो। अब टेक्निकल्ली काहीँ केही भएको भए अब सूचनाहरू सेयर गर्न सकिन्छ, मलाई त्यस्तो सूचना छैन। किनभने जस्तो सेवा आयोगको अध्यक्षको कुरा आयो होइन, अब सेवा आयोगको अध्यक्षमा गएका व्यक्ति पर्फेक्ट हुन्, त्यसमा दुई मत छैन, तर ठाउँ गलत भयो, किनभने उनको ब्याकग्राउन्ड त्यो होइन। उनलाई बरु निर्वाचन आयोगमा ल्याइदिएको भए राम्रा सचिव थिए, केही फरक पर्ने थिएन होइन। अब त्यहाँ रजिस्ट्रारलाई उचालेर प्रमुख निर्वाचन आयुक्त बनाएको भन्ने कुरा आयो। पुरानो पनि कुरा त त्यही थियो। अब अख्तियारमा शेरबहादुरले क्षतिपूर्ति सचिव जयबहादुर चन्दलाई आयुक्त बनाएर त्यहाँ लगेका थिए। अब अहिलेकाले निर्वाचन आयोगमा ल्याएर चाहिँ अर्को डिआइजीलाई राखिदियो भने उही त कुरा भयो नि। तपाईँले नियुक्ति गरेको डिआइजी चाहिँ पवित्र हुने, मैले नियुक्त गरेको डिआइजी चाहिँ भ्रष्ट हुने, त्यस्तो त हुँदैन होला। अब सेवा आयोगमा हिजो चैतन्य शर्मा हो क्या अरे, चैतन्य शर्मा भन्ने एकजना एमालेलाई चाहिँ एमाले त्यहाँ सेवा आयोगको अध्यक्ष बनाएको थियो, जो भ्रष्ट भनेर अत्यन्त विवादित र गनाएर अहिले त दिवंगत पनि भइसके। अब ती एमालेका नवलपरासीबाट चुनाव पराजित व्यक्ति थिए। अब अहिले किशोर थापा साझा विवेकशीलका काठमाडौँमै मेयर पदमा पराजित साझा विवेकशीलकै नेता हुन्। भनेपछि एमाले छानेको पराजित उम्मेदवार चाहिँ अयोग्य मानिने अनि साझा विवेकशीलको पराजित उम्मेदवार चाहिँ योग्य मानिने र योग्यलाई छानेको भन्ने त हुँदैन होला। जान्नेलाई छान्ने त फेरि मिलेन यहाँ पनि। सारभूत रूपमा त कुरा त्यही भयो नि त। त्यसकारण मैले भनेको सारभूत रूपमा कुरा त्यही छ। अब एक दुईवटा खात्रा खुत्रुक दाहिने देब्रे काहीँ केही भएको भए अब मलाई चाहिँ त्यति राम्रो सूचना भएन।
जस्तै भन्छन् नि, सुकुम्बासीको समस्या समाधान गरिसक्यो, सहकारी वृत्तिले न्याय पाउन थालिसके, यो चाहिँ 100 दिनमा राम्रो काम भनेर चाहिँ भनिरहेछन्।
अब सुकुम्बासीकै जमिनमा उभिएर राम्रो नराम्रो भनियो भने त्यो न्यायोचित हुन्छ। अब एकजना दुईजना पाँचजना सुकुम्बासीलाई राम्रो लागेको होला, कतिलाई नराम्रो पनि लागेको होला। मैले त देखिरहेको थिएँ, तपाईँले यो भन्नु, मैले देखिरहेको थिएँ सुकुम्बासीको आँसुले हामीलाई नै पिर्छ भनेर रासोपाकै सांसद हो कि मान्छे हो उनले भनिरहेको मैले नै सुनिरहेको थिएँ।
त्यो खान पाइने भन्ने पनि आइरहेछन्, लखेटिसक्यो भन्ने।
खान नपाएको पनि आइ नै रहेछ। त्यसकारण यो सुकुम्बासी चाहिँ परिणाम हो, मुख्य कुरा यसको कारण हो र कारक भनेका चाहिँ पुराना राजनीतिक दलहरू नै हुन्। अब अहिले सरकारले यो चालेको कदममा चाहिँ म बेनिफिट अफ डाउट राज्य पक्षलाई दिन चाहन्छु, यो राम्रै काम भएको छ। किनभने यसरी फोहोर पारेर सर्वत्र किनारमा खाली जग्गामा सार्वजनिक जग्गामा घर बस्ती चाहिँ बसाउन पाइँदैन। त्यसलाई चाहिँ ग्रिन बेल्ट बनाइनुपर्छ, त्यहाँ वृक्षारोपण हुनुपर्छ, नदीलाई फोहोरबाट चाहिँ बचाउनुपर्छ। किन नदी सबैको साझा हो, पशु पक्षी कीट पतङ्ग किरा फट्याङ्ग्रा जम्मैले पानी पिउनु पर्यो नि त, त्यसलाई तर हामीले ढल बनाइदिएका छौँ। पर्यावरणको दृष्टिकोणले पनि त्यो उपयुक्त छैन। अब त्यो टेकुतिर हामी जाउँ त हामी जानै सकिँदैन। माथि यो बञ्चरे डाँडातिर जाउँ, सिसडोलतिर जाउँ, सिङ्गो नुवाकोट दुर्गन्धित छ, गनाएर त्यो नुवाकोटमा चाहिँ जानै सकिँदैन, त्यस्तो किसिमको अवस्था छ त्यहाँ, होइन? अब त्यसलाई चाहिँ अब हामीले स्थायी समाधान के हुनसक्छ? यो सरकारलाई चाहिँ म के भन्छु भने यो जुन फोहोर छ, यो फोहोरको चाहिँ स्थायी समाधान झिक्न सक्नुपर्छ। अब बालेन शाहलाई इन्जिनियर पनि भनेका छन्, मैले पहिला मेयर हुँदा पनि भनेको थिएँ, अरू सबै कुरा गौण हो, मुख्य कुरा चाहिँ फोहोरको स्थायी समाधान दिन सक्नुपर्छ त्यहाँबाट। किनभने काठमाडौँले फोहोर पार्ने, नुवाकोटले फोहोर धान्ने त्यो कुरा हुन सक्दैन। किनभने फोहोर हामी पार्ने अनि उनीहरू दुर्गन्ध बेहोर्ने त्यो हुन सक्दैन नि। त्यो त त्यसै न्यायको दृष्टिकोणले पनि भएन, स्वास्थ्यको दृष्टिकोणले पनि भएन, कुनै दृष्टिकोणले पनि भएन। खास गरी मैले यो किन भनेको भनेदेखि त्यो फोहोरलाई स्थायी रूपमा समाधान गरेर त्यहाँबाट चाहिँ इन्धन पैदा गर्न सक्ने प्रविधिहरू छन् क्या अहिले।
गर्छु भनेको थिएँ पहिला बालेन शाहले मेयर हुँदाखेरि त।
अब गर्नु पर्यो अब त्यो चाहिँ। अब यी कुराहरू चाहिँ आधारभूत हुन्, आधारभूत कुरा त केही पनि भएको छैन। जस्तो अब उनीहरूले 25वटा मन्त्रालयलाई घटाएर 18मा ल्यायौँ भने हामीलाई पनि राम्रो लाग्यो, तर उनीहरूले अहिले फेरि जनही मन्त्रालयमा चाहिँ 10-10 जना चाहिँ सचिवालयहरू महँगा महँगा सचिवालयहरू थप गरे भन्ने कुरा आयो भन्ने कुरा त त्यही भयो। अब 5-7 अरबको त उनीहरू सवारी साधनहरू नै खरिद गर्दैछन् भनेर पनि सुनिएको छ। अब त्यति नै सवारी साधन हिजो जलाए, जलाएको कुरालाई जनताले सदर गरिदिए, ठिकै छ जलाउनुपर्छ, क्रान्तिमा यस्तो हुन्छ भन्ने जनमत दिए। अब मैले करार त केही नहुने भयो नि, तर त्यो त राष्ट्रिय अपराध थियो नि, राष्ट्रको सम्पदामाथि आगजनी, त्यो त कुनै पनि हालतमा स्वीकार्य कुरा थिएन नि। तर म एउटाले स्वीकार्य थिएन भनेर त भएन। अब किनभने यति बैगुनी मानिसहरूको हातमा सामाजिक सञ्जाल छ। मैले आज देखिरहेको थिएँ, थुन कुट पिट जेसुकै गर, तर सिंहदरबारको बदला चाहिँ हामी लिन्छौँ लिन्छौँ रामकुमारी झाँक्रीले भनेको, तर त्यहाँ मैले बनाएको पार्दैछ।
भन्दैछ।
अब कुटाउने कुरा ल्यायो नि तिनीहरूले। यस्ता बैगुनीहरू सामाजिक सञ्जाल प्रयोग गर्छन्। अब यस्तासँग त के अन्तर्क्रिया गर्नु भने जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई। तर के गर्ने, चोक चोकमा यस्ता मान्छे छन्, घर घरमा मन्त्रीहरू छन् भन्थे।
रामकुमारी त आजै पनि भनिरहेको छ नि यो कुरा त, रामकुमारी त आजै पनि भनिरहेको छ।
हजुर, त रामको कोट उद्धरण मात्रै गरे हो नि हामीले त, ढाँटेकै छैन रामकुमारीले यसो भन्दैछिन् भनेर। अब हामीलाई भनौँ घरमा आगो लगाइदिइहाल्छन्, उनको त अलरेडी आगो लगाएकै छ। अब ओलीले भने जस्तो खरानी छ लिएर जाओ, बाँकी त केही पनि छैन नि। अब हाम्रो त सानो एउटा झुप्रो छ, त्यही पनि आगो लगाइदियो भने होइन, खरानी पनि हुँदैन।
खरानी पनि हुँदैन होइन।
अनि त यस्तो जुन एउटा आतङ्कपूर्ण स्थितिमा राजनीतिलाई ल्याइदिए, सामाजिक परिवेश आइपुग्यो, यो राम्रो होइन। यसलाई न्यूनीकरण गर्ने एउटै उपाय छ, त्यसरी सिंहदरबार जलाएर सत्तामा आएकाहरू जसलाई जनताले पनि सदर गरिदिए, उनीहरूले व्यवहार र आचरणद्वारा हामीले यसकारण सिंहदरबार जलाएको फेक होइन, म टिओबी होइन भन्ने होइन, मै हुँ टिओबी भनेको, र म यो कारणले टिओबी लिएर आएको, खुल्लम खुल्ला भन्ने नि, खुल्लम खुल्ला प्यार करेंगे हम दोनों। जब प्यारै गर्नु छ भने के ढाँटिरहने, नाङ्गै आइदिने नि, किनभने जम्मैले प्यार गर्छन् त्यो जम्मैलाई थाहा छ। त्यस कारण यसरी चाहिँ प्रोक्सी वार गर्नु चाहिँ भएन। अब यसको एउटै उपाय के छ भने हामीले यस कारणले सिंहदरबार जलाएका हौँ, किनभने त्योभन्दा राम्रो सिंहदरबार बनाउने भिजन हामीसँग थियो। हेर नयाँ सिंहदरबार, यो विधिबाट उनीहरूले यो घाउमा मलम लगाउन सक्छन्, होइन भने यो कचल्टिन्छ र क्यान्सर हुन्छ, त्यो भयो भने खुट्टै काट्नुपर्ने हुन्छ। फेरि विचार गर्नुपर्छ यो आगो लाउनेहरूले।
जस्तै अब आजै पनि सरकारको निर्णय चाहिँ ट्रेड युनियनले ओगटेको सरकारी जग्गा 3 दिनभित्र खाली गरेर नभएदेखि हामी एक्सन गर्छौँ भन्ने कुरा चाहिँ आज निर्णय भयो। जस्तै भन्न खोजेको मैले यस्ता युनियनहरूलाई चाहिँ खारेज गर्ने कुरालाई धेरैले वाइ वाइ भने डाक्टर साहब, यो कस्तो थियो क्या रूप पहिला?
होइन, एकदम यो सही छ, यो एकदम सही छ। उनीहरूले चाहिँ ज्यादती गरेका थिए, उनीहरूले शक्तिको दुरुपयोग गरेका थिए, तर यो चाहिँ ट्रेड युनियन माथि भन्दा पनि ट्रेड युनियनलाई हातमा लिने, जस्तो सिंहदरबार जसले जलायो, जुन जगमा यो सरकार बन्यो, त्यो र ट्रेड युनियनमा त्यो पद्धति हाबी हुनुको बिचमा केही फरकै थिएन नि। यिनीहरूले जसरी सिंहदरबार जलाएर राजपाट हातमा लिए, तिनीहरूले पनि लोकतन्त्रको नाममा चाहिँ ट्रेड युनियन हातमा लिएको हो नि त।
खडा
गुहियो कुरा त यो हो नि त।
तर आफूहरूले गर्दाखेरि चाहिँ यो ठिकै छ, सिंहदरबार जलाए पनि यो ठिकै छ। उनीहरूले चाहिँ एउटा कार्यालय बनाउनु पनि गलत छ र 3 दिनभित्रमा छोड भनेपछि विरोधाभास भयो नि त। उनीहरू के भन्थे भनेदेखि तिमीहरूले मान्छे मार्यौ, मान्छे फिर्ता ल्याउ न, यस्तो सिंहदरबार त म 10वटा बनाइदिन्छु भन्थे सुदन गुरुङले।
त्यो पनि थियो।
ल बनाएर देखाउनु न त ल सिंहदरबार। सिंहदरबार जस्तो एउटा बिल्डिङ बन्ला तर सिंहदरबार त बन्दैन नि, त्यो त हाम्रो पुरातात्विक सम्पदा हो नि त। एक कुरा फेरि टिओबीको नाममा यो गर्न नै पाइँदैन नि। टिओबीको लागि लड्ने ठाउँ नेपाल होइन नि, टिओबीको लागि लड्ने ठाउँ त लासा हो, उहाँ गएर लड्ने हो। हामीलाई त गाह्रो हुन्छ भोलि चाहिँ हामीले यो यस्तो किसिमको गतिविधिहरू यहाँ गर्न दियौँ भनेदेखि चाइनालाई राम्रो लाग्दैन र हाम्रो नीतिको पनि प्रतिकूल हो। हामी एक चीन नीतिका पक्षधर हौँ। भोलि यही बहानामा चाहिँ डन्डा बर्स्यो भने के गर्ने त? जस्तो मुजाहिदिन छ, फलानु छ भन्ने नाममा अमेरिकीहरूले चाहिँ बम बर्साउँथे, घानमा त त्यहाँका मान्छेहरू पर्थे नि त।
हो,
त्यसकारण यो जो प्रक्सी वार यहाँ चलिराखेको छ यसले नेपाल र नेपालीलाई राम्रो गर्दैन। जस्तो प्रधानमन्त्रीले नै पनि हामीले पनि भारतको जग्गा मिचेका छौँ भन्दैका छन्। हिजो चाहिँ भित्तामा के अरे ग्रेटर नेपालको नक्सा झुन्डाएर आफूलाई राष्ट्रवादी देखाउने र भारतीय सिनेमाहरूलाई प्रतिबन्ध लगाउने यस्तो कुरा गर्थे।
ग्रेटर नेपाल।
अब अहिले हामीले नै जग्गा मिचेको छ भनेपछि त्यो ग्रेटर नेपालको नक्साको के अर्थ भयो, भारतीय सिनेमा प्रतिबन्ध गर्नुको के अर्थ? तालमेल मिलेन नि त। त्यसो भएको हुनाले यसले एउटा अप्रिय स्थिति पैदा गर्छ। त्यो अप्रिय स्थितिलाई चाहिँ भोलि आम नेपाली जनताले वहन गर्नुपर्ने हुन्छ, त्यो घातक हुन्छ। त्यसकारण हामीले प्रश्न उठाउनु पर्यो नि त, केही भयो भने त भइगयो नि।